भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कसले गर्ने र कसरी गर्ने विषयमा सहमति जुट्न नसक्दा यसको पुनर्निर्माण पछि परिरह्यो। महानगरको वडा नम्बर 20 मा रहेको सिंगो काठमाडौँ सहरको पहिचान यो स्मारक पुनर्निर्माणका लागि सरकार र नागरिक स्तरबीच सहमति जुटाउन झण्डै 3 वर्ष लाग्यो। गत जेठ 24 गते महानगर र काष्ठमण्डप पुनर्निर्माण समिति बीच भएको सहमतिले भने यसको पुनर्निर्माण अघि बढेको छ। महानगरभित्रका सम्पदा संरक्षण महानगरको दायित्व भएकोले काष्ठमण्डपको पुनर्निर्माण स्थानीयलाई सहभागी गराई महानगरको नेतृत्वमा गरिनुपर्ने महानगरको भनाइ थियो।
यसमा विवाद गर्नुपर्ने कहीँ देखिँदैन। न पुरातत्वले बनाउँछ भने पुरातत्वले बनाउन पाइँदैन भन्ने किसिमको भन्न पाइन्छ, न पुनर्निर्माण प्राधिकरणले तपाईँले बनाउन पाइँदैन भन्ने। त्यसलाई सहयोग गर्ने जिम्मेवारी तपाईँहरूको सम्बन्धित निकायको सहयोग गर्ने जिम्मेवारी, पुनर्निर्माण प्राधिकरणको त्यही जिम्मेवारी हो, प्राधिकरण त्यही जिम्मेवारी। त्यो जिम्मेवारीबाट यो दुवै निकाय पन्छिन पाइँदैन। के के प्राविधिक रूपमा सहयोग चाहिन्छ तपाईँले गर्ने, आर्थिक पक्षको जिम्मेवारी हामी लिन्छौँ भनिसकेका छौँ।
काष्ठमण्डपको उत्खनन तथा अध्ययनका क्रममा केही समय बढी लागेको थियो। त्यसैले सरकारी पक्षले पुनर्निर्माणलाई पछि धकेल्न चाहँदैन थियो। महानगरको नेतृत्वमा स्थानीयलाई सहभागी गराई निर्माण गरिने प्रस्ताव राखे पनि स्थानीयले यसप्रति असहमति जनाउँदै आएका थिए। स्थानीय तथा सरकारवाला पक्षहरूले भने काष्ठमण्डपको पुनर्निर्माण अमानत प्रक्रियामा गर्नुपर्ने र यसको जिम्मेवारी स्थानीय तथा अभियन्तालाई दिनुपर्ने बताउँदै आएका थिए।
काष्ठमण्डपलाई हामी जनताबाट नै बनाउँछौँ, जनताकै सामर्थ्यले बनाउँछौँ भन्दाखेरि नगरपालिकासँग पनि हामीले पैसा मागेका छैनौँ, दिन सक्नेछौँ भनेर बाध्यात्मक गरेका छैनौँ। बाध्यात्मक भयो भने हामी सायद चाहिँ अप्ठ्यारो पर्थ्यौँ। त्यस कारणले हामीले जनताले काष्ठमण्डप बनाउँछु भन्दाखेरि त्योभन्दा अगाडिको सम्पदामा किन सबै मौथ्यो, किन काष्ठमण्डपमा आँखा लगायो? किनभने काष्ठमण्डपमा धेरै रियालिटी हेरेको मान्छेहरू छन्।
तपाईँको नेतृत्वको हामीलाई आपत्ति होइन, आपत्ति चाहिँ कार्यशैलीसँग हो, सरकारी कर्मचारीहरूको कार्यशैलीसँग हो र त्यो कार्यशैलीले गर्दा काष्ठमण्डप भने झैँ गरेर बन्दैन। त्यो काष्ठमण्डप जसरी बन्नु पर्थ्यो त्यसरी बनोस् भन्ने मात्रै हाम्रो मूल चाहना हो भन्ने थियो।
त्यो अवस्थाको तान्त्रिक विधिबाट बनाउनु त अब मुस्किल होला, तन्त्रको युग भयो त्यो, अहिले यन्त्र युग छ होइन। तैपनि हाम्रो प्रयास के छ भने त्यहाँ पुरातात्विक जुन छ इतिहास त्यसलाई बिगार्न नदिउँ, सिमेन्ट भीमसिंह प्रयोग गर्न नदिउँ, सकेसम्म वुड कार्भिङ त्यस्तै किसिमको राखौँ होइन। बलियो बनाउने उसमा चाहिँ हाम्रो सुर्की, माटो, इँटा त्यसले बन्दाखेरि पनि ढङ्ग पुऱ्याएर बनाउन सकेको अवस्थामा कमजोर हुन्छ भने त्यो मोनास्ट्री चाहिँ होइन।
काष्ठमण्डपको पुनर्निर्माणका लागि अभियान 2073 नामक समिति गठन गरी अभियन्ताहरूले पुनर्निर्माणमा सकारात्मक दबाब दिँदै आएका थिए। स्थानीयहरू पुनर्निर्माणका लागि सक्षम छन्, साथै तिनीहरूलाई सहभागी गराइनुपर्छ भन्ने सन्देश दिन उनीहरूले विभिन्न धार्मिक गतिविधि समेत सञ्चालन गरेका थिए। यसैबीच गत वैशाख 18 गते प्रदेश नम्बर 3 काठमाडौँ क्षेत्र नम्बर 8 कका प्रदेश सभा सदस्य राजेश शाक्यको नेतृत्वमा गठित 55 सदस्यीय काष्ठमण्डप पुनर्निर्माण समितिले नगर कार्यपालिकामा पुनर्निर्माणका लागि प्रस्ताव पेश गरेको थियो। सोही प्रस्तावलाई आधार मानेर 2075 जेठ 24 गते महानगरले समितिको प्रस्ताव बमोजिम पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको हो। समितिमा तेजरत्न ताम्राकार उपाध्यक्ष, गौतम डंगोल सचिव, अशोक रत्न बज्राचार्य कोषाध्यक्ष सहित सरकारवाला व्यक्ति तथा स्थानीयहरू सदस्य रहनु भएको छ।